गिठा भ्याकुर गिठा हामी चाहिँ के अरे के भन्छ यसलाई, हामी चाहिँ खाला भन्छौँ। तितो तितो हुन्छ। बाछाको छेउमा चाहिँ हाम्रो चाहिँ यो हो मकैबारी चाहिँ होइन, यहाँ देख्न सकिन्छ। यही मकैबारीमा चाहिँ भोलि कोदो रोप्ने हो। अनि यो हरियो पात चाहिँ काट्नुपर्छ। दुई तिनवटा काम भयो यहाँ, झारु खाल्ने, मकैको पात काटेर भेडालाई घाँस। ल ल ल। अब चाहिँ हो यस्तो हुन्छ मकैबारीमा चाहिँ। यो झारहरू छ नि, यिनीहरू चाहिँ यसरी निकाल्नुपर्छ है। यहाँ यता ल्याउनु त फुपू क्यामेरा खोलेछ है। यत्तिकै मिठो हुन्छ यो त, केही नै गर्नु पर्दैन। म खाना पकेन पकाएर भयो थोरै भयो। ल हाम्रो यो चौतारीको जति बयान गरे पनि बयान गरी साध्य छैन, यस्तो चिसो हावा आउँछ है। अनि हाम्रो चाहिँ यहाँ आज कोदो रोपेको नि त। हेलो नमस्ते सबैजनालाई, म कोपिला घले, तपाईँ हेर्दै हुनुहुन्छ कोपिला घले युट्युब च्यानल। कोपिला घलेको युट्युब च्यानलमा एकदम नयाँ पुरानो सबै साथीहरूलाई एकमुष्ट स्वागत अनि न्यानो अभिवादन। पन्जालाई इग्नोर गर्नुहोस् होइन, यो पन्जा अघि त्यहाँ बारीमा जाँदाखेरि लगाएको थियो, आजभोलि यो पन्जा आएर हात चाहिँ एकदम सेफ हुन्छ। यो के अरे काम गर्दाखेरि सजिलो पनि हुन्छ, बानी नपर्दा चाहिँ मात्र हो, बानी परेपछि राम्रो हुन्छ। ए कस्तो नराम्रो भएको छ, त्यो पनि यसले एकदम यसको राम्रो गुण छ है। अब हाम्रोतिर धान हुँदैन हेर्नुहोस् होइन, हाम्रोतिर कोदो चाहिँ हुन्छ। अनि कोदो रोपाइ भोलि हाम्रोमा, हाम्रो बेसीमा चाहिँ यस्तो मकैबारीमा नै दराम दराम गर्नुपर्छ होइन, मकैबारीमै रोप्नुपर्छ। अनि माथिल्लो गाउँमा चाहिँ मेरो साथीहरूको चाहिँ खुल्ला ठाउँमा मजाले रोप्न पाइन्छ। अनि हाम्रो चाहिँ यो मकैबारीमा चाहिँ झ्याउ झ्याउ हुन्छ पानी पऱ्यो भने। अनि त्यही हो, भोलि हाम्रोमा रोपाइ छ, साथीहरू आउँछ। अनि आज चाहिँ फेरि मकैबारी चाहिँ सफा गरेर राख्नुपर्छ नि त, झाडु खालेर अनि त्यो मकैको पातहरू काटेर। मकैको पात चाहिँ अब हरियो पात चाहिँ भेडालाई घाँस भइ नै हाल्यो, त्यही भएर ल है त हेरौँ जाऊँ बारीतिर। अब बाछाको छेउमा चाहिँ हाम्रो चाहिँ यो हो मकैबारी चाहिँ होइन, यहाँ देख्न सकिन्छ। यही मकैबारीमा चाहिँ भोलि कोदो रोप्ने हो। अनि यो हरियो पात चाहिँ काट्नुपर्छ, यो पुरानो पात चाहिँ फाल्नुपर्छ, अनि भुइँको झार पनि गोड्नुपर्छ। उता छेउदेखि सुरु हुन्छ। आमा बोजूहरू चाहिँ उता के अरे बिउ उखाल्दै हुनुहुन्छ, कोदो बिउ। अनि म र हाम्रो नानी फुपूलाई पनि ल्याएको छु मैले, ल्याएर हामी दुईजना चाहिँ यहाँ चाहिँ झार गोड्छौँ। यस्तो हुन्छ, पहिला यो मकैको पात काट्ने, त्यसै बल्ल झार उखिल्ने। पानी पनि परिहाल्यो अघि त, अलि हल्का हरा जस्तो भएको छ, घर नजिकै हो तर पनि यस्तो हुन्छ। यसलाई चाहिँ यसो गर्नुपर्छ, पहिला यो सुकेकोलाई चाहिँ फालिदिनुपर्छ, यो हरियोलाई चाहिँ घाँसको लागि ठिक्क हुन्छ। रोपाइको बेलामा यो घाँस पनि काम लाग्छ, अनि मकैबारी नै सफा गर्नलाई काम लाग्छ। अँ भयो।
यो कुनै कुनै त मकै नि पाकिसकेको छ, कुनै कुनै अलिक पाकेको छैन। पुरै चाहिँ नङ्गाउनु हुन्न, पुरै नङ्गायो भने चाहिँ के अरे मकै राम्रो नै हुँदैन। तर अहिले चाहिँ यो कोदोलाई चाहिँ झ्याउ नहोस् भनेर मात्रै अलिअलि मात्रै काट्ने हो। यो जहाँ चाहिँ मकै फलेको छ त्यसको अलिकति दुई तिन तल, दुई तिन स्टेप पात तल तलबाट यसरी काट्न मिल्छ। मकै भएको ठाउँतिर चाहिँ हामी काट्दैनौँ, किनकि मकैलाई नि चाहियो नि त भात पकाएर खानलाई यो पातहरू। यो सुकेको पातले चाहिँ टक्क यसरी गरेर, यसरी गरेर टक्क लाएर यस्तो हुन्छ। यस्तो गरेपछि चाहिँ गर्मी भयो। ल, दुई तिनवटा काम भयो यहाँ, झारु खाल्ने, मकैको पात काटेर भेडालाई घाँस। ल ल ल। अब चाहिँ हो यसरी यो छ नि, यो यसो मुनि मुनि भएको झार यताबाट सुरु गरेर हो यस्तो हुन्छ मकैबारीमा चाहिँ। यो झारहरू छ नि, यिनीहरू चाहिँ यसरी निकाल्नुपर्छ है। धन्न पातलो रहेछ यहाँ अहिले, नत्र भने कति बाक्लो बाक्लो होइन त झ्याउ लाग्दो हुन्थ्यो। अनि यसलाई चाहिँ टक्क भोलि यहाँ यसो गरेर गाडिदिने, यहीँ खाल्डो खनेर। खेतीपाती गरे पनि सम्झना चाहिँ उतै लमजुङकै आइरहेछ अझै पनि। लमजुङमा गीत गाएको, रमाइलो गरेको, नाचेको। अब झारु खालेर भ्याइसक्यो। अब घाँस बोकेर घर जाने, अनि घाँस बोकेर घर पुर्याएर अनि आमाले खाजा के पो बनाएर राख्यो होला भन्ने लागिरहेछ अब कि त। खाजा खाएर यहाँबाट बिउ हेरेर जानुपर्छ।
ओइ ल जाऊँ अब घरतिर लागौँ खाजा खानुलाई। फाइनली घरमा घाँस पुऱ्याइराखेँ। अनि आमाले यहाँ चौतारामा, हाम्रो घर नजिकै चौतारा छ नि त, घर चौतारा त हाम्रो पिँढी जस्तै हो क्या। तर फुत्त निस्क्यो बस्यो, फुत्त निस्क्यो बस्यो, गर्मीमा एकदम शीतल पनि हुन्छ, एकदम राम्रो छ हाम्रो चौतारा। अनि खाजामा चाहिँ यहाँ यता ल्याउनु त फुपू क्यामेरा खोलेछ है। अनि नुडल्स र उ त्यो के कोदोको पिठो खोल्यो, अनि भटमास मिलाएर आमाले पकाउनु भएको रहेछ। फुपूको भाग यहाँ छ। छिटो छिटो एकदमै मिठो। यो त चम्चाले खानुभन्दा यसै खानु मिठो हो।
आमा फुल दिए।
हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने खुल्लु मकैबारीमा यसरी दराम दराम गर्नु पर्दाखेरि चाहिँ झ्याउ चाहिँ झ्याउ हुन्छ। पछि यो भाउजूहरूको चाहिँ खुल्ला ठाउँमा भएर राम्रो हुन्छ कि फेरि।
我们要把你个两个人要不是能两个人的过。
सामुको लजाउने बानी
दुरा म दुरा
दुरा हो के दुरा यो दुरा यो भए कुरो हुन वा
या दुरा दुरा के बिमा गए दुरा जन खरा
बजे यो रो हम बिमा कुमारी ला हम दुरा गाउँ चाहिँ म
अँ से दुरा डाँडा चाहिँ दुरा लमजुङ दुरा गाउँ यो दुरा डाँडा हेर्छ नि
मैं हम म लमजुङ जा म पुरे म सेजे गइ जा म दुरा यो हिसाब से फलो टिक्र न पछ फलो चिने बा
नि से
ला चिसा सुन्नु लु।
ल हाम्रो चाहिँ आज बारीमा मकैबारीमा कोदो रोप्ने कार्यक्रम भइरहेछ है सबैजना। यसरी
错水的，你，错水的，错水，给你米了的煮个，给你把错水，在包子你搞乱了。还能地方工给呢，在地方在错水的，地方你们呢？
आज हाम्रो रिनेश बाबुले पनि हाम्रो बेसीमा आएर खन्दैछ।
你来张个呀，
पर मकैले तिर्ने होला फुपूले। यस्तो हुन्छ हाम्रो मकैबारीमा भित्र त झ्याउ झ्याउ हुन्छ, गाह्रो हुन्छ नि त, खुल्ला ठाउँमा जस्तो हुँदैन। यस्तो हुन्छ। म चाहिँ खाजा बनाउन गएँ है साथीहरू, बाई बाई।
बाई बाई, मिठो मिठो खाजा बनाउनु चेलाहरूको लागि।
हस्, म बनाउँछु मिठो मिठो। यस्तो हुन्छ। त हाम्रो खाजामा चाहिँ यो लेकाली न्युरो भन्छ हामी चाहिँ।
लेकाली हो।
लेकाली म लेकाली न्युरो यान्दे यो चाहिँ न्युरो या
यो चाहिँ हुन्थ्यो। तर त मुलुङ चाहिँ हुँ लेकालीको हो।
लेकाली न्युरो हो क्या। यसमा केही नि हाल्नु पर्दैन, नर्मल सिलामा हाल्नु पर्ने। तर मैले तिल भुटेको छु, तिल पिसेर सादा नुन र ऊ मात्रै हाल्यो भने नि यस्तो मिठो हुन्छ के। सबै हाल्दैन।
अमिलो हालिसक्यो।
आलु अमिलो त्यो म कागती लगाएको चोरा छैले।
ओहो
कागती। यो चाहिँ एकदमै स्पेसल हुन्छ क्या हाम्रो चाहिँ। अनि टक्क मोलेपछि यत्तिकै मिठो हुन्छ, केही पनि हाल्नु पर्दैन। तरकल कोलो तल्ल कोलो सर तल
तलकङ
यत्तिकै मिठो हुन्छ यो त, केही नै गर्नु पर्दैन। म खाना पकेन। हामी चाहिँ यहाँ चौतारामा खाजा खान लगाइरहेछौँ। खाजामा चाहिँ त्यो अचार भयो, भातै खाने हो म पुग्यो होइन मम्मी न भातै खान्छ जति बेला पनि, बिहान पनि भात, दिउँसो पनि भात, बेलुका पनि भात, भातै भात।
भातले बनाएको हामी। हाम्रो ज्यान
यो चाहिँ
यो चाहिँ गोलोको दल,
मासु भयो, यो चाहिँ लोकल गोलोको दल भयो। अनि रङ्गो बुवा दल होला भयो माइला माइला मान्छेलाई सो भगत। अनि पानीपुरी पनि छ है। म चैले जो पानीपुरी चाहिँ सोल्टीको खै म्याङ म्याङ च म्याङ म्याङ चङ म्याङ म। चङ वा चङ वा। आया कहिले हो चुकुर्नु चलिन्छ चुकुर्न
कसले चुनेर
चङ गयो क्यों क्यों गयो क्या। ल हाम्रो यो चौतारीको जति बयान गरे पनि बयान गरी साध्य छैन, यस्तो चिसो हावा आउँछ है। अनि हाम्रो चाहिँ यहाँ आज कोदो रोपेको नि त। अनि यहाँ मेरो साथीहरू चन्द्र गुरुको चाहिँ अब हामी तिनजना मात्रै बाँकी भयो। एकै वर्षमा कतिवटा घट्यो अरे मम्मीले भनिदिनु न, 5जना घट्यो, रश्मि घट्यो, अन्धै गएको पनि होइन, होइन के ऊ भएको चाहिँ होइन, सुजुकी भयो थियो। घट्यो भनेको चाहिँ अर्को भन्ठान्नु होला। अब खेङ कुमारी काठमाडौँ, अनि रूपा काठमाडौँ, रश्मि चितवन, त्यहाँ रश्मि काठमाडौँ नै। अनि एकै वर्षमा 5जना मान्छे मेला पर्व गर्ने साथी घटेपछि त लास्टमा चाहिँ हामी 2जना मात्रै भयो, आज मेरो 3जना। अनि साथीहरू थप्नु भएको छ हाम्रो आमाहरू। ल हाम्रो खाजा चाहिँ हामी चाहिँ तिनचोटि भात खान्छौँ हामी चाहिँ होइन, दिनको बिहान एकचोटि, दिउँसो एकचोटि, बेलुका एकचोटि। यो चाहिँ सिमीको दाल, हाम्रो लोकल सिमीको दाल। यो चाहिँ भोलि पर्सि म यसको पनि भिडियो बनाउँछु। हाम्रो बारीमा टन्नै छ है। यो चाहिँ हिउँदमा खाने भनेर बर्खामा रोपेको, अहिले खाइरहेछौँ। ल ल, एन्लेमले चला पुम्या। यो चौतारामा बसेर खानुको पनि छुट्टै मजा छ। म चाहिँ यता छु।
怎么你在这里呢？
मसु के ल्या?
मन्जी।
गर्छ ला।
म
我们家东西来要做。
मान्छे खाँदैन हौ।
对对，
पानीपुरी।
人进来见了不得我。
呀，妈咪，妈呀，把你不要抓呀！来不的，来把你不要抓，把那该嘛该嘛，家的我进来的嘛。
Kamu.
啊，这样的。
那
没用了，你这个。
那就困了又用了又来。
可能对。
这里点着了不？
叫我办这抓的。那怎么给那你们那有一个？那好像那么本地那个。那早上那个领导在，老百姓这个兄弟，我可能我买的好的嘛。你看这个我也把这个我还不念把这时候他点我。两个早都骗了你，我没接受到了。那么这个本地话，我先不念我钱，到啥过来的写那种也，在那，对，反正不是不是的了。